भ्यालेन्टाइन डे हो। अब उताबाट पनि, अब उताबाट के लाउँछ कसो लाउँछ थाहा छैन, तर यताबाट
नौटङ्की धेरै भयो, नौटङ्की धेरै भयो।
के नौटङ्की भयो क्या तपाईँ जहिले के नौटङ्की नौटङ्की नगर्नु है, मलाई अझ
मैले तपाईँलाई भनेको छु र
रिस नउठाउनु है, म मुडो त्यतिकै नै खराब भएको छ, झन् खराब नगर्नु।
मैले उसलाई भने जस्तो गरेर नौटङ्की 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 अरे।
हो त, त्यो रातो लुगा दिनुभन्दा पनि दिँदिनँ,
लैजानु नि, लैजानु नि, लैजानु नि, मैले के भनेको छु र?
लैजानु मुखले अहिले यहाँनिर साथीहरू
यी दिन्छु, यी दिन्छु, यी दिन्छु।
देख्नुभयो, यहाँ मुखको अगाडि मात्रै लग्नु लग्नु, अनि त्यो क्यामेराको अगाडि मात्रै लग्नु लग्नु, रियलमा त अह दिनेवाला छैन।
दिन्न, दिन्न।
ऊ सो गाइज होइन, कन्टिन्यू ब्लग।
गएको नगएको बाबामा भाइ बहिनीको साथ थाहा हुँदैन थियो तपाईँ जस्तो यस्तो ह्याला ह्याला गरेर सुनाउनु।
अनि I love you so much, म तिमीलाई धेरै माया गर्छु, तिमी बिना म बाँच्न सक्दिनँ।
I love you too.
Hello guys, welcome to my YouTube channel. तपाईँहरूलाई फेरि स्वागत छ मेरो युट्युब च्यानलमा नयाँ नयाँ भ्लगमा। बट होइन, आजको नयाँ नै होइन। सो म घर जान, ए के घर पसल जान आँटेको छु, म पसल जान आँटेको छु होइन। अब हिँड्दै जानु पर्यो, आधा बाटोसम्म सिटी भेटाए पनि सिटीमा बस्छु। सो मैले कल पनि गरिनँ कुनै सिटीलाई, किनकि अब कल गर्दा ब्यालेन्स पनि सकिन्छ, आउन पनि आउनु हुँदैन। सो कहाँ पुगिसक्नुभयो होला, त्यस्तै हुन्छ क्या। अनि त्योभन्दा हिँड्दै गए पनि, हिँड्दै जाँदा बाटोमा सिटी पनि भेटिन्छ अनि भ्लग पनि बनिन्छ भनेर, अनि त्यही भएर मैले हिँड्दै गएको। अनि एउटा अझै कुरा, भोलि के हो, भोलि 14 फेब्रुअरी। अब 14 फेब्रुअरीमा के गर्ने त्यो त मैले भनेको छु नि, के गर्ने। सो होइन, 14 फेब्रुअरीको दिन रोज लिने लुगा त अब खै के गर्नु छ कसो गर्नु छ, अब 14 फेब्रुअरीको दिन थाहा हुन्छ लुगा दिनु छ कि दिनु हुँदैन। भाउजूले अब दियो भने म लगाएर जान्छु, दिनु भएन भने अब आफ्नै लगाउने, के गर्न सक्छु होइन। अब तपाईँहरूले पनि त कमेन्ट गर्नु छ, ए भाउजूको मात्रै लुगा लगाउँছি होइन, अब आफै झिकेर लगाउँ भने होइन, भाउजूको लुगा मात्रै लगाउँछ, भाउजूको निकाल्यो चोरेर लुगा लगाउँछ भन्छन् होइन, भन्नुहुन्छ तपाईँहरूले नै। अनि त्योभन्दा त के भन्छ, त्योभन्दा आफै नै के भन्छ, जे छ त्यही म लगाएर जाने। अब हेरौँ के हुन्छ त्यो, अब भोलिको भोलि बात कुरा गरौँ ल, अहिलेको त त्यस्तै हो। सो म पनि अब जाँदैछु, अब के भन्छ बाटोमा हेर्छु आफ्नो झोला झम्टी बोकेर, चार्जर, हेडफोन, चार्जर किनकि गोप्रोमा चार्ज गर्नुपर्छ नि, त्यही भएर मैले चार्जर बोकेर लिएको छु। अनि हेडफोन भनेको गीत सुन्दै टक्क गीत सुन्ने अनि टक्क जाने, त्यस्तै हो। ल guys, continue vlog, continue vlog. So guys होइन, म आइपुगेँ होइन, यी पसलमा आइसकेँ, मतलब काम सिक्ने ठाउँमा आइसकेको छु होइन। जुनिताले मलाई फोन गरेको रहेछ नि, जुनिताले फोन गर्दा गर्दै थाहा पाइनँ के, खोइ थाहा पाइनँ, फोनै आएको थाहा पाइनँ के हो। ल गाइस होइन, त्यस्तै हो, कन्टिन्यू ब्लग, म आइपुगेँ।
खोइ यो झोला अब कता हाल्नु?
सो गाइज होइन, अब हामीहरू पनि कामदेखिबाट निस्किसकेको छौँ होइन, म जुनिता। अब जुनिता भोलि के हो, भोलि के हो गाइजहरू, भोलि के हो, के हो, के हो?
भोलि यहाँ के उता भोलि फ्राइडे हो।
आलु त्यो त फ्राइडे जहिले पनि आउँछ के, वर्षमा एकचोटि के आउँछ,
अँ, खोइ मलाई त थाहा छैन, म जस्तो सोझीलाई के थाहा हुन्छ र?
वर्षमा एकचोटि के आउँछ भन त?
I don't know.
I don't know, but वर्षमा एकचोटि भन्छन् भ्यालेन्टाइन डे आउँछ, जो हुन्छ प्रेमिका र प्रेमीको लागि होइन, प्रेम दिवस होइन।
प्रेम दिवस भन्नु न।
सो प्रेम दिवसको लागि के छ आज, मतलब लाइक तिम्रो के छ प्लान प्रेम दिवसको लागि? Junita, I love you so much, म तिमीलाई धेरै माया गर्छु, तिमी बिना म बाँच्न सक्दिनँ।
I love you too.
तिमी छौ र मेरो जिन्दगी छ, तिमी छैनौ भने यो संसारमा मेरो केही के भन्छ अरे
आम्मै, कस्तो हावा चलेको, अस्तित्व छैन हौ,
अस्तित्व छैन, लाइक अस्तित्व छैन। सो गाइज होइन, हावा चलो सरर मनै हरर, जुनितातिर मेरो मन डुल्यो सरर।
लाज लाग्यो, उतापट्टि जाउँ।
सो गाइज होइन, भोलि हो प्रेम दिवस, कसको कसको ब्रेकअप हुन्छ भोलिको दिन, कसको कसको पेचअप होइन, पेचअप केचप हुन्छ कि पेचअप हुन्छ I don't know, but हुन्छ। सो होइन,
फेरि पक्रिन्छ एकचोटि, म तपाईँले दिएको फुल लगाइहाल्छु।
ओइ होइ नाजुक
यहाँ लाउँछु ल।
तर आज जुनी त कस्तो कसम भनेको चाइनिज चाइनिज चाइना चुक चाइना कभी तुमने देखा होइन? नै देखा रे बाबा होइन। सो गाइस होइन, भोलि के भन्छ भ्यालेन्टाइन डे हो। अब भ्यालेन्टाइन डेको दिन त मैले अघि बिहान पनि भने प्लानिङ त्यो समथिङ समथिङ होइन। सो जुनी त हेर भोलि भ्यालेन्टाइन डे हो, तिमी मलाई कृपया करके मुझे उस दिन हमसे 100 कदम दूरी रखना।
उस दिन किस दिन?
हाँ, कल के दिन, कल के दिन। पूछो क्यों?
क्यों?
क्योंकि मुझे काम है।
मुझे भी काम है।
आय हाय, क्या काम है बोलो ना, बोलो ना, बोलो ना, क्यों शर्माती हो, बोलो ना।
कल देख के भन्छ भन्नु न, भोलि हेर्नु होला।
अच्छा कल देखिएगा, ओके।
यी फुललाई
गाइजहरू जुनिताको त थाहा छैन, तर मेरो भनेको अब भोलि मेरो मैले भने जसरी अनुसार होइन, मैले सोच्ने त धेरै के सोचेको थिएँ नि, तर अब भाउजूले पैसा दिने त अहिले खै नामै लिनुभएको छैन, अब दिए पनि होइन 5000 मागेको थियो जुन त।
कहिले आउनु? के अरे कसले?
अब मैले अब हेरौँ हाम्रो भावीश्रीले दिनुहुन्छ कि दिनु हुँदैन थाहा छैन।
अनि भोलि त आउने तपाईँ? नआउने भोलि?
अब ए आउने कि आउने, टेन्सन नलौ, 12 बजे 1 बजीतिर जाने हो नै भेट्नलाई।
ए भोलि त ऊ त हुन्छ होइन, के हुन्छ अरे?
भोलि छुट्टी पनि हो, भोलि हाफ टाइम हो।
ए हाफ टाइम हो,
अनि त्यो भ्यालेन्टाइन डेको दिन अब बेचारा उसलाई आउनलाई होइन टाइम लाग्छ, अनि त्यस पछाडि अनि उहाँ पुग्नुहुन्छ।
टाइम लाग्छ होइन? ए सरप्राइज हो।
I surprise हो बेबी।
ए म्यामले पनि थाहा पाएर 1 बजे नै छुट्टी दिने हुनुभएछ भोलि त।
म्यामले पनि क्या मनको कुरा बुझिदिनुहुन्छ के होइन, यस्तो खुसी लाग्छ कि मनको कुरा। सो गाइज होइन त्यस्तै हो होइन। के भन्न आँटेको थिएँ मैले, यस्तो रोमान्टिक गाना यस्तो सङ बज्दा गरी कसम भनेको नि आइ हाय कसम यार मजा आइजान्छ।
आयो कुरा
मजा भनेको लाइक सम्झना सम्झना अलिकति।
आउँछ
ओइ मेरो ओठको लिपस्टिक खोइ,
गयो पहिला, अब फेरि लाउनु आँटेको बाटो बाटोमा
त्यो म लिपस्टिक होइन यार, लिपस्टिक होइन,
बिचरा
लिपस्टिक तर कस्तो देखिरहेछ क्या, कस्तो नराम्रो देखिरहेको छ क्या।
लाउनु हुँदैन
अब त्यही त हो, एउटा त सहारा हो मेरो त्यो लिपस्टिक पनि होइन, चिपस्टिक हो भनौँ न, लिप ऊ हो नि के भन्छ,
हो। लिप ग्लस, लिप ग्लस
lip gloss हो, म लगाउँछु मलाई नै थाहा छैन त्यही हो, जे हो त्यही हो होइन।
त्यही हो।
सो अब मेरो भ्यालेन्टाइन डेको दिन मलाई एक गिफ्ट मिले।
ए म त नि साँच्चै भोलि नै
ओ दाईहरू हेलो हेलो भन्नुहुन्छ,
दाईहरू अरे भाइहरू जस्तो छ यो त।
दाईहरू हो गाइजहरू, दाईहरू हो, आफूभन्दा ठुलाहरू हो, ठुला पाखाहरू दाईहरू हो होइन। ओन्ली फोर you भनौँ भने को हो जुनी त?
तपाईँ
मेरो फोन आइरहेको छ।
कहाँ हौ? छैन।
ए म सोचेँ फोन गर्दा हुन्छ होला, माई म आइपुगेँ भनेर। फर्स्ट टाइम तिमीलाई देख्यो कस्तो गीत छ
ए भिडियो चाहिँ आएको रहेछ पापा।
पापाको? के पापाले त मलाई जहिले भिडियो पठाउनुहुन्छ। मेरो पापाले नि रियल भनौँ भने स्न्यापच्याटमा मेरो फोटो थियो पापाको मोबाइलमा। के गर्नुभयो जुनु, त्यो स्न्यापच्याटमा भिडियो बनाउनु भयो क्या, गीतवाला, लिपसिङवाला होइन, लिपसिङवाला बनाउनु भयो, गीत पठाउनु भयो मेरो बहिनीको होइन। म त हाँसेर यस्तो हाँसे, पेट दुख्ने गरी हाँसेको। के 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 गर्नुहुन्छ कि पापाले पनि। पापा पनि हाम्रो, तर I miss you पापा होइन, I miss you, I love you, धेरै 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 माया होइन मेरो पापालाई। मेरो पापा भनेको is best हो यार, पुरा संसारको बेस्ट पापा मेरो पापा। लाइक पापा सबैको बेस्ट हुन्छ नि यार। पापा भनेको यस्तो हो कि सुपरम्यान हर एक यो चुट्कीमा त्यो सल्भ गर्दिनँ कि होइन कुराहरू। So papa mummy I love you, I love you so much होइन। I miss you, I really miss you yeah होइन। ओ my God, मैले के के इमोसनलमा के के भनिदिएँ। सो होइन त्यस्तै हो। मम्मी बाबाले पनि हेर्नु छ कहिलेकाहीँ भिडियो, खुसी हुनुहुन्छ यार। टाढा भिडियो बनाउनु टाढा छु होइन, टाढा छु पापा मम्मीसँग, तर के भन्छ यस्तो याद आउँछ, कल आउँछ होइन, मम्मी बाबासँग बोलेको बिताएको। अनि यार साँच्चै आज खोइ किन लागेको तिमीले पापाको कुरा ननिस्कनु त सायद मेरो मुखमा पापा नै हुँदैन होला।
मैले कहाँ भने?
त्यो पापाको मेसेज भऱ्यो नि,
ए होइन, अनि आइरहेको त आएको त भन्नु त किन नआएको भन्नु त।
त्यही हो। ल गाइस होइन, जस्तै हो, पापा मम्मी सबैलाई मनपर्छ, आफ्नो मम्मी बाबा भनेको मम्मी बाबा हो होइन। त्यो भनेको यो संसारमा भनेको त्योभन्दा ठुलो कोही होइन होइन। So guys continue vlog, continue vlog. So guys होइन, म आइसकेको छु। मुवा जाँदा हुन्छ दुध लिन। मुमा कहाँ जानुभएको?
दुध लिन गएको, पुगेर आउँछु।
दुध लिन जानुभएको। ए ल, अनि म पनि आइसकेँ होइन, हेर्न सक्नुहुन्छ होला। म पनि भर्खरै आएर भर्खरै यस्तो बिहान यस्तो जाडो भएको थिएन कि अहिले जाडो भएको। आउँदाखेरि यस्तो हावा चलिराख्दै थियो, टाउको पनि दुख हो यार आउँदा आउँदा। अब
अब लुगा चेन्ज गर्नु, चिया खानु ओर्नु,
म गरौँ कि नगरौँ तपाईँलाई के को मतलब
राम्रो भनेर ठ्याक्कै गरिहाल्नुपर्छ नि।
हो त? भोलिको लागि के भन्छ यसो गर्नु पनि, अब भोलि के भन्छ ऊ हो, अनि पैसा दिनु भन्दा पनि दाइलाई सुनाइदिनु छ, सबै गरिदिनुहुन्छ।
मेरो त बोट छ यत्रो पैसाको यहाँ टिपेर ल्याउनु पर्छ।
तपाईँ चुप लाग्नु कि तपाईँ नबोल्नु धेरै धेरै,
उहाँ पैसा बोट चल्नु नि, उहाँ छ, उहाँ छ, टिपेर आफै लानु।
मुड नखराब गर्नु। त्यतिकै मुड खराब भएको थियो, तपाईँको अनुहार देखेर झन् मुड खराब भयो।
अनि के खानु आएको त यहाँ अगाडि जानु नि त नि, सरासर माथि जानु।
अनि
ए मेरै अगाडि आउनुपर्छ, क्यामेरा त्यहीँ जानुपर्छ नि। मुख त एकदम मुड खराब भयो भनेर नौटङ्की
आफू त खुबै ऊ हुनुहुन्छ नि।
काहीँ नभएको नौटङ्की।
सो गाइज होइन त्यस्तै हो, म पनि आइसकेँ घर। लास्टै दिमाग खराब भइरहेको छ, के गर्नु कसो गर्नु भएको छ। किनकि अब तपाईँहरूलाई मैले हिजो यस्तो यस्तो गर्ने भनेर भनेको थिएँ, अब भोलि पनि 14 फेब्रुअरी हो।
आज त मेरो च्यानलमा 30K subscriber पुग्यो। केक काट्न आँटेको
कुन च्यानलमा
कविता दिदी च्यानलमा,
ल बताइछ। केक काट्ने रे,
टेक्निकल च्यानलमा, टेक्निकल
केक काट्ने रे, केक काट्ने,
काट्ने ल्याएको छ त फ्रिजमा देखाइदिनु न,
केक काट्ने रे,
खोलेको त छैन कि।
कहिले काट्ने? ए यहाँ रहेछ।
अहिले आयो सायद तपाईँलाई पर्खेको, आज पनि पर्खेको, नभए त अलिक काटिहाल्थ्यो।
अब
हामी तिनजना मस्तै भयो त, तपाईँ जस्तो स्वार्थी भएदेखि अघि काट्नुहुन्थ्यो, तर म तपाईँ जस्तो स्वार्थी छुइनँ। म मुवा दाइ मात्रै थियौँ, त्यही भएर रुबी पनि आउनुहोस्, आयुष पनि आओस्। अब ड्याडी आउँदा त 8 बज्छ, ढिलो हुन्छ होइन, आओस् अनि काट्ने भनेर। अनि अब आयुषको वेटिङमा छौँ। फाइनल्ली साथीहरू 30K subscriber पुग्नु भएको छ। Thank you so much. हजुरहरूको पनि सपोर्ट छ नि त त्यसमा।
ल गाइज यो पनि च्यानललाई 30K पुऱ्याइदिनु पर्यो हौ, लास्टै हेपिन थाल्यो हौ। ल 30K पुऱ्याउनु पर्यो है। नयाँ नयाँ मान्छेहरू जतिजना जुड्नु भएको छ सबैजनाले यसो सब्सक्राइब गरिदिनु होला यो च्यानललाई पनि,
हेर्नु साथीहरू, सुरुमा निश्चल कविता भ्लग थियो, त्यस पछाडि युट्युबर च्यानल कविता कविता भन्ने च्यानल खोलेँ, त्यसमा पनि सबैजनाले माया गरिदिनु भयो। त्यस पछाडि धेरै पनि भएको छैन, लगभग 7-8 महिना जति भयो टेक्निकल च्यानल बनाउन थालेको, त्यसमा पनि सपोर्ट गरिदिनु भयो सबैजना, thank you so much. यसरी नै माया गरिदिनु होला।
यसरी नै माया गरिदिनु होला सबैजनाले। अब मलाई नगर्नु, मलाई पर्दैन पनि, किनकि म भनेको त्यस्तै हो, उहाँलाई माया गरिदिनु।
मलाई माया गर्नु तपाईँलाई माया गर्नु भनेको एउटै हो कि रुबी, त्यस्तो चित्त नदुखाउ न। मलाई माया गर्दा
मैले छैन, मलाई चित्त के चिजमा दुखेको छ नि साथी होइन, त्यो त तपाईँहरूलाई पनि थाहा छ होला, मैले अगाडि पनि भनिसकेको छु यो कुरा होइन। घरमा आएर फेरि के भन्छ कुरा गऱ्यो भने धेरै लामो कुरा हुन्छ, धेरै हुन्छ, रिसाउने हुन्छ।
मेरो लुगा ल्यायो?
अनि कुन लुगा छैन लगाएको,
आम्मामामामामा कहिले सक्छ हौ?
भोलि सकिन्छ होला। भोलि पनि बिहान छिट्टै जाने हो, भोलि 10 बजीतिर जाने, 1 बजीतिर त छिटो छिटो काम सकिने।
ए के के बनाइसक्नु
अब जोड्ने मात्रै बाँकी छ कलरमा। अब कलर
मतलब कटिङ गरेर सबै थोक सिलाइसकेर अब त्यसलाई जोड्ने मात्रै बाँकी। पाइपिनहरू पनि लगाइसकेको, सब सकेको, सुरुवाल पनि बनिसकेको।
सुरुवाल यहाँ राम्रो छ, सुरुवाल सुरुमा बनाऊ, सुरुवाल त इजी नै छ सुरुवाल।
इलास्टिक चाहिँ अलिक खुकुलो लाउनु है, साह्रो टाइट नलाउनु अस्तिको जस्तो, अलि लुज लाउनु ल, अस्तिको धेरै टाइट भयो।
सो गाइज होइन त्यस्तै हो होइन। मैले के सोचेको थिएँ के हुँदैछ जिन्दगीमा मलाई नै आफूलाई थाहा छैन। मैले के सोचेको थिएँ हिजो, अब भोलि के भन्छ छिटो छिटो, अब भोलि कति भोलि 10 बजीतिर निस्किन्छु होला म मेबी होइन। भोलि छिट्टै उठ्ने, भोलि बिहान उठेर छिटो छिटो काम गरेर भोलि लुगा सुगा केही नधुने भोलि, किनकि अब भोलि आज पनि लुगा धोएको,
सेम भएछ यो जस्तै।
हिजो पनि लुगा धोएको, आज पनि लुगा धोएको। अनि अब भोलि लुगा धुँदिनँ किनकि लुगा राखेको छ, अब भोलि लुगा धुँदिनँ, नधोइकन यो के भोलि 9 बजीतिर मेरो काम सबै फिनिस गर्ने। अनि 9, 10, 11, 12, 1 बजीसम्म मलाई पुरा रेडी गर्नुपर्ने छ कि। अनि 2 बजीसम्म अब तपाईँहरूलाई पर्खाइमा जे चिजमा पर्खाइ हुनुहुन्छ त्यो चिजमा पर्खाइ हुनुहुन्छ, त्यो चिज पनि देखाउँछु म होइन। बट त्यो चिजको लागि पनि मैले के सोचेको थिएँ, म माग्न त मैले मागेको थिएँ होइन पैसा, तर दिन त कसैले दिँदैन होइन। तर के भन्छन् कमाऊ, अब म पनि त्यही तर्खरमा छु, छिटो छिटो सिकेर छिटो छिटो कमाएर मान्छेलाई देखाउनु छ के।
अब बोयफ्रेन्डसँग माग्ने अनि डेटिङ जाने, त्यही हो।
आजभोलि
डेटिङ जाने मान्छेले त आफ्नै बोयफ्रेन्डसँग माग्ने अनि पो जाने त, कहाँ मसँग पैसा माग्ने।
मैले जहिले माग्नले थोरै न भनेको, फर्स्ट टाइम फर्स्ट भेटमा पनि मान्छेको त्यो चिज होस् नि, नराम्रो नहोस्, ए मसँग भेट्न आएको छ मेरै नै एउटा हुन्छ नि केटी मान्छे होस् या के भन्छ छोरा मान्छे, फर्स्ट टाइम भेट्दाखेरि उसको हातमा पनि 1-2 रुपियाँ होस् हो किन। अनि त्यतिकै अब ए बोयफ्रेन्ड छ भन्ने बित्तिकै के हो उसको नै सबै सहारामा अब जान त पनि मिल्दैन नि, नराम्रो भन्छन् होइन हो किन। अब एउटा अब फर्स्ट टाइम भेट्दा पनि एउटा के भन्छ बुके त लगाउनु पर्छ होला, एउटा रोज बुके नलगाउन सक्यो भने पनि एउटा रोज त लगाउनु पर्छ होला नि, भ्यालेन्टाइन डे हो। अब उताबाट पनि अब उताबाट के लाउँछ कसो लाउँछ थाहा छैन, तर यताबाट
नौटङ्की धेरै भयो, नौटङ्की धेरै भयो।
के नौटङ्की भयो क्या तपाईँ जहिले के नौटङ्की नौटङ्की नगर्नु है, मलाई अब
मैले तपाईँलाई भनेको छु र
रिस नउठाउनु है, म मुड त्यतिकै नै खराब भएको छ, झन् खराब नगर्नु।
मैले उसलाई भने जस्तो गरेर नौटङ्की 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 अरे।
हो त त्यो रातो लुगा दिनुभन्दा पनि दिँदिनँ,
लैजानु नि, लैजानु नि, लैजानु नि, मैले के भनेको छु र?
लैजानु मुखले अहिले यहाँनिर साथीहरू
यी दिन्छु, यी दिन्छु, यी दिन्छु।
देख्नुभयो, यहाँ मुखको अगाडि मात्रै लग्नु लग्नु, अनि त्यो क्यामेराको अगाडि मात्रै लग्नु लग्नु, रियलमा त अह दिनेवाला छैन ऊ।
दिन्न, दिन्न।
सो गाइज होइन, मैले लुगा पनि फेरेर चेन्ज गरेर आएँ। अब यहाँनिर अब बसेको छु। अघि मान्छेहरूलाई भने के भन्छ दिनु न लुगा भने, दिनु भएन।
ए बाबा, एउटै लुगामा कति लुगा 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 भनिरहेको, किनेर लाउनु नि आफूलाई मन लागेको लुगा त।
अनि किन हुन्थ्यो त तपाईँसँग माग्थेँ,
उसको बोयफ्रेन्ड भेट्न आउँछ, ऊ डेटिङ जानु छ, मेरो लुगा माग्यो, मैसँग पैसा माग्यो, जोसँग जाँदै हुन्छ उसैसँग माग्नु।
अनि उसँग कसरी माग्नु भन्नु त लु।
कसरी माग्नु? मलाई मसँग लुगा पनि छैन, पैसा पनि छैन, दे भन्नु नि।
अनि फर्स्ट टाइम भेट्दैछु, फर्स्ट टाइममा नै उसँग म पैसा मागौँ?
अनि के गरौँ त? नजानु नि त भेट्न, किन जानु त? भेट्नै पर्छ भन्ने छ।
अनि किन छैन अब भोलि उहाँ कहाँबाट आउन आँटेको छ, अब नभेटेपछि पनि कस्तो हुन्छ भन्नु त। अचम्म छ क्या त्यस्ता मुला अरे। आफू त खुबै जानुहुन्थ्यो होला दाइसँग पहिले भेट्नलाई जानुहुन्थ्यो, उसको छोरी छोरी उसको छोरी छोरी को जान्थ्यो?
म त दाजुसँग, भाउजूसँग, आमासँग, बाउसँग भ्यालेन्टाइन डे मनाउन पैसा दे, लुगा किनिदे भनेर भन्दै त माग्दिनँ थिएँ नि त। भेट्न नजानु त कसले भनेको छ र? तर बाउ आमा दाजुभाइ दिदीबहिनीसँग ए मलाई पैसा दे, मलाई लुगा दे, म भेट्न जान्छ भनेर त माग्दिन्थेँ नि त तपाईँ जस्तो त।
भेट्न गएको नगएको बाबामा भाइ बहिनी कसैलाई थाहा हुँदैन थियो नि, तपाईँ जस्तो यस्तो फ्यालाला ह्यालाला गरेर सुनाउँदै हिँड्छु त।
अनि के तपाईँ पनि अब फ्यालालाला ह्यालालाला गर्न थाल्नुभयो नि।
हो त अनि अब तपाईँ जस्तो यसरी फ्यालाला सुनाउँदै ह्यालाला सुनाउँदै हिँड्छु त, अचम्म छ हौ।
अनि मैले कसलाई सुनाएँ? तपाईँलाई त सुनाएको, एउटा साथी एउटा भाउजू भनेर। तपाईँले तपाईँको घरमा पनि भाउजू हुनुहुन्थ्यो भने भन्नुहुन्थ्यो होला।
म यसरी भन्दिनँ पनि थिएँ र माग्दिनँ पनि थिएँ। म बरु जे छ त्यही बरु गर्दै हिँड्थेँ। म अहिले कहिले मागिनँ पनि, कसैको लगाइनँ पनि मागेर, जस्तो छ आफ्नो त्यस्तैमा रमाउने मान्छे हो क्या म। त्यो वाङभन्दा स्वाङ धेरै भन्छन् नि, त्यो देखाउने टाइपको मान्छे होइन क्या म, बुझ्नुभयो? वाङभन्दा स्वाङ धेरै पारो भने के हुन्छ थाहा छ? भ्वाङ पर्छ। त्यही भएर आफूसँग जे छ जस्तो छ त्यस्तै लाउने, त्यस्तैमा रमाउने, हिँड्ने, बुझ्नुभयो?
अनि मैले एउटा त ड्रेस त मागेको थियो थोरै तपाईँसँग सुन।
ए बाबा, त्यो गिफ्ट आएको ड्रेस हो त कसरी दिनु त मैले?
अनि के हुन्छ त लगाएर जाँदा?
त्यो मैले किनेको ड्रेस हो र म दिनु? त्यो गिफ्ट आएको ड्रेस हो त, म तपाईँलाई गिफ्ट आएको जति सबै तपाईँलाई दिएर त सक्दिनँ नि त बाबा। दिने जति मैले दिएको छु, लगाइरहनु भएको त।
अचम्म छ यार।
लाउन दिन हुनसम्म जति त मैले दिइराखेको छु। मेरो आज 30K पुगेर सेलिब्रेसन गर्न आँटेको, यिनको आँखा जलेर मर्न आँटेको। मलाई धेरै रिस नउठाऊ, तिमी थपक्क तिम्रो भिडियो अफ गर है छिटो। रिस उठाएको रिस उठाएको गर्छिनँ यहाँ छेउमा बसेर मलाई।
तपाईँलाई मात्रै रिस आउँछ नि, अरू कसैलाई आउँदैन। तपाईँ एउटा ऊ हुनुहुन्छ तपाईँ।
धेरै नगर है रुबी, वाक्क लागिसक्यो, टुक्क दिएर मारिदिन्छु म।
आइया त्यो त्यही हात मात्रै त उठाउन आएको छ, बाहुनहरूको त मुख मात्रै चल्दो रहेछ भन्नुभयो, हात पनि चल्दो रहेछ यार।
चल्छ चल, तिमी छेत्रीको चाहिँ मुख धेरै चल्छ नि त, प्याट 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 प्याट, अर्काको जेमा पनि आँखा लगाएको छ लगाएको छ। केही देख्नु हुँदैन बाबा, एउटा लुगा राम्रो देख्नु हुँदैन, एउटा जुत्ता राम्रो देख्नु हुँदैन, केही राम्रो देख्नु हुँदैन, सबै थोक लाएर हिँड्नु, सबै थोक मलाई नै दियोस् भन्ने खालको सोचाइ चाहिँ नराख ल।
तर हुँदो रहेछ साथीहरू, साँच्चै भनौँ भने आफ्नो भनेको आफ्नै हुँदो रहेछ। किनकि आफ्नो भाउजू आफ्नो उस ऊ भयो भने अँ लु नानी लगाएर जाऊ भन्ने खालको हुन्छ। तर अब जे पनि भन न, के भन्छ, ठुलो मम्मीको बुहारी पढ्नुभयो, अरू प्लस तपाईँ बाहुनी नै परिन्, बाहुनी भनेको यस्तो चुइँ हुन्छ नि, त्यस्तै खाले चुइँ
हो त। गुड गुड भन्यो। तिम्रो एउटा लुगा लाउँदा त्यसो गर्यो तिमीले, हावा जस्तो त्यो नाइट ड्रेस यसो लाउँछु नि भन्दा ए पछि लगाएर पुछरै छोडिनन्।
सिलाइदिँदैछु त।
मैले कपडा ल्याएर दिएपछि सिलाइदिनुहुन्छ त अनि
अनि त्यही सिलाउन के भन्छ, सिलाइदिँदैछु त, त्यही पनि भन्नु न सिलाइदिएको भन्नु।
भन्नु नि। तिमीले नसिलाउँदा त म लाएकै थिइनँ, नाङ्गै हिँड्दै थिएँ होइन?
मैले कहिले भने नाङ्गे हुनुहुन्थ्यो?
छिटो गर बाबा, हेर भात सात पकाएर केक काट्नु छ।
को दुखिसक्यो हौ मेरो, साँच्चै भन्नु त दिमाग खराब।
मेरो 30K सेलिब्रेसनमा केक काट्नु छ गाइज। त्यही भएर यो रुबी, यो रुबी टुबीको कुरै नसुन्नु, यो पागल नि हो, यो जे बोल्छ।
जानु काट्नु तपाईँको 30K आएको छ, तपाईँ एक्लै काट्नु, म आउँदिनँ। म त माथि गएर
तिमीलाई जलेर पतपति भइसक्यो त कहाँ आउँछ?
म त माथि बस्दिन्छु। सो गाइज होइन, त्यस्तै हो नै, के भन्न सक्छु, ठुलो मान्छेको ठुलै कुरा हुन्छ, सानोको आफू सानो छौँ त सानो नै हुन्छ क्या।
के र हाम्रो त 30K को पनि र भ्यालेन्टाइन डेको पनि त्यही एउटै केकमा हामी त रमाइलो गर्ने हो सक्यो।
रमाइलो गर बा, रमाइलो गर, जे रमाइलो गर्नु मन लाग्छ गर, केक खान मन लाग्छ केक खाऊ,
पानी यहाँ बस।
जे खान मन लाग्छ खाऊ। एउटा जाब एउटा सानो त्यो मागेको पनि होइन, पाताल र ऊ पनि मागेको होइन, एउटा जाबो के भन्छ एउटा सानो लुगा मागेको नि, त्यसमा पनि त्यस्तो गर्नुहुन्छ हौ। यत्रो दिनसम्म झगडा नगरौँ, राम्रोसँगले भनौँ, राम्रोसँगले मागौँ भनेको, अनि झगडा नै गरेर बस्ने हो के। ल गाइज होइन, त्यस्तै नै भयो। उहाँ चार्ली, हाम्रो चार्ली के गरेको सानो?
तँ पनि त आफ्नै के भन्छ त्यही भाउजू जस्तै नै छैस् तँ पनि, कसैलाई देखि नसक्ने।
त्यही भाउजूको छोरा हो नि त त्यो पनि।
त्यही त, कसैलाई नदेख्ने सक्ने, तँ पनि त्यही भाउजू जस्तै छैस् के। लगाइज होइन, म पनि लाइभ, म पनि यो भिडियो इन गर्छु, किनकि लास्ट टाइम मलाई टाउको पनि दुखिरहेको छ, दिमाग खराब भइरहेको छ। ल बाई बाई,